नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई राष्ट्रिय परीक्षा बोर्डको दुईटा अपडेटको जानकारी दिनेछु। फर्स्टमा चाहिँ कक्षा 12 को इक्जाम कहिले हुनेछ र त्यस्तै गरी सेकेन्डमा रहेको छ एसईई को रिजल्ट कहिले प्रकाशित हुँदैछ। साथीहरू, राष्ट्रिय परीक्षा बोर्डको पछिल्लो सूचना अनुसार कक्षा 12 को इक्जाम यही साउनको 31 गतेदेखि सुरु हुँदैछ, जसमा चाहिँ तपाईहरूले भौतिक रूपमा उपस्थित भई इक्जाम दिनुपर्ने हुनेछ। र योभन्दा अघिल्लो साल चाहिँ कोभिडका कारण 40 अङ्कको पूर्णाङ्कको इक्जाम दिनुपर्ने थियो भने यो साल चाहिँ तपाईहरूले 100 अङ्कको पूर्णाङ्कको इक्जाम दिनुपर्ने हुनेछ। र त्यस्तै गरी परीक्षा सेन्टरको कुरो गर्नुपर्दा तपाईहरू जुन कलेज क्याम्पसमा पढ्नु भएको छ त्यही कलेज एन्ड क्याम्पस चाहिँ तपाईहरूको परीक्षा सेन्टर हुनेछ। र साथीहरू, परीक्षाको समयमा कुनै पनि दिन चाहिँ सार्वजनिक बिदा परेको खण्डमा बिदाको दिनको इक्जाम चाहिँ शनिबार लिने निर्णय गरेको छ र त्यसमा चाहिँ गाई जात्रा एक दिन पर्नेछ र गाई जात्राको इक्जाम चाहिँ तपाईहरूले शनिबारको दिन चाहिँ दिनुपर्ने हुनेछ। र साथीहरू, राष्ट्रिय परीक्षा बोर्डको पछिल्लो सूचना अनुसार एसईई को रिजल्टको नतिजा पनि यही साउनको अन्ततिर प्रकाशित हुँदैछ, जसको चाहिँ भव्यसँग तयारी भइरहेको छ। साथीहरू, एसईई को रिजल्ट कहिले प्रकाशित हुन्छ र कसरी चेक गर्ने भन्ने भिडियो पनि तपाईहरूले यही च्यानलमा चाहिँ पाउनुहुनेछ। र अहिलेसम्म यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गर्नुहोला र नतिजा प्रकाशित भइसके पछाडि तपाईहरूले सजिलैसँग यही च्यानलबाट कसरी नतिजा हेर्ने पनि प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईहरूलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला। साथीहरू, यति भन्दै आज यहाँमाझ बिदा लिँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।